हजुर, सद्धर्म छ भने चाहिँ नि तपाईँको त्यो लिङ्गेल जाति राई जातिमै सद्धर्म अलिक बढी छ।
ए, सद्धर्म भनेको जनजातिमै बढी छ, बाहुनहरूभन्दा
उनीहरूमै बढी छ, जनजातिमै बढी छ, होइन। छन त सबै छ, तर विशेष बढी उसैमा छ।
उसैमा छ।
हजुर, हजुर।
राजेन्द्र लिङ्गदेनमा छ।
हामीलाई चाहिएको नेपालमा राजा हो।
उम्मेदवार हाम्रो कृष्ण प्रसाद शर्मा पन्थी, पूर्व डिएसपी साहब।
पूर्व डिएसपी साहब।
पूर्व डिएसपी साहब भन्दा पनि उहाँलाई चाहिँ म दण्डनायक भनेर नि चिन्छु।
ए, दण्डनायक।
दण्डनायक। उहाँले कुनै पनि कुरा यदि सहीलाई सही र गलतलाई गलत भनेर छुट्याउनु पर्यो भने उहाँभन्दा माथिको कसैको पनि उहाँले चाहिँ त्यो आज्ञा पर्खिने, अर्डर पर्खिने, त्यो उहाँमा त्यो चलन छैन। उहाँले अन the spot त्यसको फैसला गरिदिनु।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँ चिन्नुहुन्छ कृष्ण प्रसाद शर्मा पन्थीलाई?
धन्यवाद।
म राम्ररी चिन्छु। उहाँले आफ्नो चाहिँ प्रहरीको कार्यकालमा हैन, उहाँको काम र उहाँको निर्णयहरू धेरै अति नै राम्रो र मान्छेहरू दुई नम्बरी घुसपेठियाहरू उहाँ देख्ने बित्तिकै भाग्ने के, नाम सुन्ने बित्तिकै त्यो दादा टोले दादाहरू हुन्छ नि, नाम सुन्ने बित्तिकै भाग्ने।
भाग्ने।
राजेन्द्र लिङ्गदेनलाई नै माया छ। हाम्रो क्षेत्री बाहुन अरू अहिले अरूमा कसैमा पनि माया हामीले देखेनौँ।
हामी त देश कसरी तै बच्छ कि भनेर लागि चाहिँ परेका छौँ।
हाम्रो नेपाल धरती आमाको लागि यति आत्मसात गर्ने चाहिँ प्रशासनिक विभागमा हामीले भेटेको थिएन, त्यो मूल्याङ्कन गरेका छौँ केपी शर्मालाई।
जिताउनुहुन्छ?
हजुर, जिताउँछ उहाँलाई। हामीले जिताउने नै
जिताउनुहुन्छ?
हामी प्रयासमा छौँ,
भनेर उठाएको हामीले पनि।
प्रयासमा छौँ, जिताउने प्रयास।
प्रयास।
जिताउने भनेर प्रयास गरेछ, जसरी भए पनि।
सबैजनाले जिताउनुहुन्छ होइन त? सर कृष्ण प्रसाद शर्मालाई जिता।
हामी जिताएर छाड्छौँ, जिताएर छाड्छौँ। हामी केही गरेर हामी जिताएर छाड्छौँ उहाँलाई।
पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा चाहिँ कस्तो मान्छे हुन्?
शर्माजीलाई हामी बहुत असल मान्छे। उहाँले यहाँ 2 वर्ष काम गर्नुभयो इन्सपेक्टरको उसमा लिएर, उहाँले बहुत राम्रोसँगले काम गर्नुभयो र उहाँलाई यहाँ सबैले रुचाउनु भएको छ।
अहिले हामीले राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्ने कारण छ।
हजुर
हाम्रा जति पनि गएका पहिलेका भूपूहरूले कुनै काम गरेनन्, हाम्रो जनताको सेवा गरेनन्।
हजुर,
हामीले जिताएर पठायौँ, उहाँहरू आफ्नो मात्रै व्यवस्था गर्न लागे, जनताको केही पनि हेरिदिनु भएन।
गर्न लागे,
राजेन्द्र लिङ्गदेन दुःख पाएका व्यक्ति हुन्, हजुर, दुःख पाएका व्यक्ति हुन्।
दुःख पाएको व्यक्ति,
उहाँलाई त माओवादीहरूले कुटेर उहाँ भन्दै हुनुहुन्छ आफै, मलाई मारेर फालेका थिए, म बचेर अहिले तपाईँहरूको सामने आउँदैछु र तपाईँहरूको सेवा गर्न दिनुहोस्, म तपाईँहरूको सेवा गर्दछु भनेर उहाँले भन्नुभएको हुनाले सक्के हामीले प्रधानमन्त्री बनाउन सक्छौँ।
त्यो राजेन्द्र लिङ्गदेन आउनु भएको छ, अहिले अब केही हुन्छ कि देशको केही उज्यालो हुन्छ कि भन्ने आशा छ।
आशा छ।
आशा
राजेन्द्र लिङ्गदेनमा त्यो इमान्दारिता देख्नु भएको छ?
त्यो हामीले अहिलेसम्म चाहिँ उहाँको ठुलो इमान्दारिता छ।
हाम्रो देशलाई यदि आराम भएको भए अहिले हाम्रो युवा जमातहरू आफ्नो पेसा गरेर जीविकोपार्जन गर्नुपर्ने अवस्थामा यसरी देशको लागि, नेपाली जनताको हक हितको लागि हामी आवाज उठाएर यसरी सडकमा आउनु पर्दैन थियो होला। सर्लाही भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा गढ हो।
हजुर, सद्धर्म छ भने चाहिँ नि तपाईँको त्यो लिङ्गेल जाति राई जातिमै सद्धर्म अलिक बढी छ,
ए, सद्धर्म भनेको राई लिम्बू जनजातिमै बढी छ, बाहुनहरूभन्दा
उनीहरूमै बढी छ, जनजातिमै बढी छ। होइन, छन त सबै छ, तर विशेष बढी उसैमा छ।
उसैमा छ, राजेन्द्र लिङ्गदेनमा छ।
हजुर हजुर।
म पनि एउटा बाहुन हुँ।
हजुर
बाहुनले देश खायो, सबै पार्टीमा बाहुन छन्।
हजुर
हामीले जनजातिले गर्छ भनेर हामी त्यसमा अधिवेशनमा पनि हामीले मर्यादै गरेर उहाँलाई हामीले विजय जुलुस विजय गरेर आएका छौँ।
हजुर हजुर।
विकास, उन्नति, समृद्धि ल्याएर चाहिँ के भन्दा हाम्रो धर्म, संस्कृति, परम्परा, पहिचान, इतिहासलाई सम्मान गरेर यो ठाउँलाई चाहिँ एउटा के भन्दा अब्बल एउटा क्षेत्रको रूपमा, अब्बल जिल्लाको रूपमा स्थापित गरेर चाहिँ के भन्दाखेरि यो देशकै एउटा नमुना क्षेत्रको रूपमा विकास गर्ने प्रतिबद्धता मैले लिएको छु। भात मासुमा चाहिँ आफ्नो जुन स्वाभिमान बेच्ने काम चाहिँ नगरौँ, एकपटक मौका दिउँ र तपाईँले चाहिँ मौका दिएकोलाई मैले कहिले पनि गद्दारी गर्ने छैन। यो ठाउँलाई स्वर्ग बनाउने प्रतिबद्धता र प्रण यो माटोको साक्षी राखेर गर्ने प्रतिबद्धता जाहेर गरेको छु। यो ठाउँलाई मैले चाहिँ स्वर्ग बनाएर छोड्छु, यो धरतीको कसम। यदि मैले गल्ती गरेँ भने यहाँहरूकैलाई साक्षी राखेर भन्छु, त्यहाँ हरिमनो पिपलको चौतारी छ, त्यहाँ झुन्डाइदिनु होला, तर मैले गद्दारी गर्दिनँ।
दर्शक नमस्कार, हामी फिल्ड रिपोर्टिङको क्रममा अहिले सर्लाही जिल्लाको हरियोन भन्ने ठाउँ आइपुगेको छु। महेन्द्र हाइवे भनेर चर्चित यो महेन्द्र हाइवे हो। नेपालको सबैभन्दा ठुलो, सबैभन्दा लामो र सबैभन्दा पुरानो हाइवे राजा महेन्द्रले सङ्कल्प गरेर बनाएको यो हाइवे, जसले गर्दा यो देशको कोल्टे फेर्ने विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो। हामी चारैतिर घुमाएर एकचोटि यो भिडियो तपाईँलाई महेन्द्र हाइवेको यो दृश्य देखाउँदैछौँ, ध्यान दिनुहोला। हामी यहाँ आएर किन रुक्यौँ भने यहाँ केही गतिविधिहरू, केही कार्यक्रमहरू भइरहेको छ। विशेष कार्यक्रम पक्कै पनि होला। बहुदलपछि नेपालका राजनीतिक दल र नेताहरूले देश कतिको विकास गरे, नेपालका जनताहरू जो नेपाली छन् उनीहरू राजनीतिक दल र नेताहरूबाट कतिको खुसी छन्, वा आगामी निर्वाचन मङ्सिर 4 गतेको निर्वाचनमा नेपाली जनताहरूले, तराईवासी नेपाली जनताहरूले चाहिँ अब कसलाई मतदान गर्छन्, भ्रष्टाचारीलाई गर्छन् कि देशभक्त नेपाली नेताहरूलाई गर्छन्?
स्वतन्त्र युवाहरूलाई गर्छन् वा कुनै पार्टीलाई गर्छन्, यो यावत कुराहरू सोध्ने प्रयास गर्नेछौँ। हामी यहाँ गतिविधि भइरहेका स्थानीय बासिन्दाहरूलाई पनि कुरा गर्नेछौँ भने सडकमा हिँड्ने बटुवाहरूलाई पनि सोधेर देशको लागि आवाज उठाउने हाम्रो प्रयास जारी रहनेछ। निरन्तरताको लागि अहिले हामी तराईमा छौँ र हाम्रो यो पछिल्लो एक हप्ता हामी कन्टिन्यू 2 नम्बर प्रदेश भनेर कथित 2 नम्बर प्रदेश तराईका 6-7वटा जिल्लामा हामी हाम्रो फिल्ड सर्वेलाई निरन्तरता दिनेछौँ भन्ने तपाईँलाई जानकारी गराउँछौँ। साथमा रहनुहोला। सवाल देशको छ। वीर गोर्खाली परिवार र मनोज सापकोटा कहिले कहीँ कतै पनि देश बचाउने र देश बनाउने सवालमा चुक्ने छैन। सवाल देशको छ। जय नेपाल आमा। नमस्कार बुवा,
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अब यो के को तयारी हुँदै हो यहाँ?
यो हाम्रो माथि अध्यक्षज्यू पाल्नुहुन्छ आज, उहाँको लागि स्वागत गर्नको लागि हामी सबैले यो मद्दत गर्दैछौँ।
हजुर, ए यहाँ यो गेट बनाउने अनि यो स्वागत गर्न तयारी गर्दै
स्वागतको लागि तयारी गरेका छौँ। हामीले यो सबै कुराहरू टेन्ट सबै मञ्चहरू बनाएका छौँ।
को अध्यक्ष आउँदै हुनुहुन्छ?
राजेन्द्र लिङ्गदेन, हजुर, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि हाम्रो सम्मान्य अध्यक्ष हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा मन्त्री भएका, उप प्रधानमन्त्री भएका मान्छेहरू हुँदाहुँदै राजेन्द्र लिङ्गदेनलाई कसरी जिताए, के भन्न चाहनुहुन्छ, किन जिताएको?
यस्तो छ हजुर, अहिले हामीले राजेन्द्र लिङ्गदेनलाई जिताउनु पर्ने कारण छ।
हजुर
हाम्रा जति पनि गएका पहिलेका भूपूहरूले कुनै काम गरेनन्, हाम्रो जनताको सेवा गरेनन्।
हजुर,
हामीले जिताएर पठायौँ, तर उहाँहरू आफ्नो मात्रै व्यवस्था गर्न लागे, जनताको केही पनि हेरिदिनु भएन
गर्न लागे पुराना पार्टी पुराना नेताहरूले।
नेताहरूले।
कमल थापा पनि त्यही हुन्।
त्यही हुन्, उहाँले पनि त्यही गर्नुभयो र उहाँले त त्यत्रो सिट लिएर जानुभएको, जम्मा 28-38 सिट लिएर जानुभएको, तर उहाँ गएर एमालेसँग चाहिँ नि मिलिदिनु हो र उहाँ उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री खानुभयो र हाम्रो गाईको चाहिँ नि झन्डै बेचेर खाइदिनु भयो। त्यस कारणले हामीले उहाँलाई छोडेर राजेन्द्र लिङ्गदेनलाई किन जिताएको भन्दा हजुरको एउटा स्वाभाविक मान्छे, उहाँ जनजातिको युवा हुनुहुन्छ, उहाँ युवाले चाहिँ नि हाम्रो देशलाई केही उपकार गर्नुहुन्छ कि र हाम्रो जनताको पनि सेवा गर्नुहुन्छ कि भन्ने हामीले चाहना गरेको। अब अगाडिका साथीभाइले
कस्तो कस्तो व्यक्ति हुन् राजेन्द्र लिङ्गदेन? कस्तो व्यक्ति?
राजेन्द्र लिङ्गदेन दुःख पाएका व्यक्ति हुन् हजुर, दुःख पाएका व्यक्ति हुन्।
दुःख पाएको व्यक्ति
उहाँलाई त माओवादीहरूले कुटेर उहाँ भन्दै हुनुहुन्छ आफै, मलाई मारेर फालेका थिए, म बचेर अहिले तपाईँहरूको सामने आउँदैछु र तपाईँहरूको सेवा गर्न दिनुहोस्, म तपाईँहरूको सेवा गर्दछु भनेर उहाँले भन्नुभएको हुनाले ल त देशमा केही गर्नुहुन्छ उहाँले भने हामी उहाँलाई हरेक साथीभाइ सबै लागेका छौँ उहाँलाई जिताएर जसरी हुन्छ उहाँलाई माथिको चाहिँ नि एउटा भन्नुहोस् भरिसके हामीले प्रधानमन्त्री बनाउन सक्छौँ कि भन्ने हाम्रो आशा छ।
राजेन्द्र लिङ्गदेनलाई सर्लाही जिल्लाबाट त्यो गराउनुहुन्छ,
हजुर, हामी सर्लाहीतिरबाट त व्यापक गराउने हिसाबमा छौँ।
व्यापक गराउने हिसाबमा हुनुहुन्छ।
हजुर,
यसपालि सर्लाही जिल्लाबाट काठमाडौँको सदनमा राप्रपाको तर्फबाट कसैलाई सांसद पठाउनुहुन्छ?
अब अवश्य हामीले सुरु गरेका छौँ।
कति नम्बर क्षेत्र हो यो?
यो नम्बर 3 नम्बर क्षेत्र। हजुर,
कसलाई बनाउँदै हुनुहुन्छ यहाँबाट सांसदको रूपमा पठाउँदै हुनुहुन्छ?
अब हाम्रो कृष्ण प्रसाद शर्माजीलाई,
ए कृष्ण शर्मा, प्रसाद शर्मा पूर्व डिएसपी।
हजुर हजुर, पूर्व डिएसपी,
ए तपाईँले जिताउनुहुन्छ उहाँलाई?
हाम्रो विश्वास छ हामी जिताउँछौँ उहाँलाई भन्ने।
जित्नुहुन्छ कृष्ण प्रसाद शर्माले?
जिताएर छोड्छौँ हामी, जिताएर छोड्छौँ।
ए पूर्व डिएसपी कृष्ण प्रसाद शर्मालाई जिता।
हामी जिताएर छाड्छौँ, जिताएर छाड्छौँ, हामी केही गर्ने हामी जिताएर छाड्छौँ उहाँलाई।
पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा चाहिँ कस्तो मान्छे हुन्?
शर्माजीलाई हामी बहुत असल मान्छे, उहाँले यहाँ 2 वर्ष काम गर्नुभयो इन्सपेक्टरको उसमा लिएर, उहाँले बहुत राम्रोसँगले काम गर्नुभयो र उहाँलाई यहाँ सबैले रुचाउनु भएको छ।
प्रशासनका हैसियतले जिल्ला सर्लाहीले उहाँलाई मान्यता दिन्छ।
र हाम्रो जिल्ला जनताको बहुत उहाँ
त्यस्तो राम्रो प्रशासन चलाएर हिँड्नुभएको व्यक्ति हो त्यो।
ए जिल्ला सर्लाहीमै त्यति राम्रो प्रशासन
हाम्रो
हजुर, त्यति राम्रो प्रशासन चलाउनु
चलाउनु भयो?
बहुत राम्रो
भयो।
के के गर्नुभयो त्यो उहाँले आफ्नो कार्यकालमा?
मान्छे हुनुहुन्छ उहाँ।
हिजो तपाईँको बोर्डर छेउबाट 400 चाहिँ गुहार जातिहरू चाहिँ लाठी गरासी बोकेर दर्शन गर्न आएका थिए। कसैले केही सङ्कटकाल देखाउँछ कि उहाँलाई उहाँ आउनुहुन्छ आज भनेर हिजो कृष्णप्रसाद शर्माको लागि।
हजुर,
उहाँले 2-2.5 वर्ष यो ठाउँमा प्रशासन जोतेर हिँड्नुभएको व्यक्ति हो, राम्रो गर्नुभएको थियो।
राम्रो गर्नुभएको थियो,
जय जयकार छ। अलि बेला हाम्रो आमसभामा हेर्नु होला,
जय जयकार छ।
जय जयकार छ। उहाँको सलाम गर्न मात्रै पनि विपक्ष पक्ष भन्ने कुरो छैन, सबै आउँछन् जनजाति।
ए विपक्षीले पनि कृष्णप्रसाद शर्मालाई दिन्छ।
होइन, उहाँले ठुलो सेवा दिएर
बहुत मानेको मान्छे हो कृष्ण प्रसाद शर्माजीलाई सबैले
ए काङ्ग्रेस एमाले माओवादी भन्दैनन् यहाँ,
त्यो भन्दैन,
भन्दैन।
कृष्णप्रसाद शर्मा भनेर दिन्छन् भोट।
कृष्ण प्रसाद शर्माजीलाई जसले पनि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा जसो उहाँलाई व्यक्तिको आधारबाट उहाँलाई
त्यो पार्टी पुलिस यो कुरो छैन, उहाँको त्यत्रो योगदान छ यो जिल्लामा।
भनेपछि केन्द्रमा अध्यक्षको रूपमा राजेन्द्र लिङ्देन,
हजुर,
हजुर सर्लाही जिल्लाको 3 नम्बर
अब यहाँबाट सांसदको रूपमा केपी शर्मा। राप्रपाले त्यसो इमान्दार व्यक्तिलाई मात्रै जिताउनु भयो,
हजुर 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 हाम्रो त्यो यो पार्टी पनि छैन, उहाँ
तपाईँहरू अहोरात्र खटेर जसरी पनि जिताउनुहुन्छ
जिताउँछौँ हामी।
त्यही इमान्दार व्यक्ति नपाएर अहिलेसम्म हामी पस्ताइ राखेका। अब हामीले इमान्दार व्यक्ति भेटेको छ, यति बेला पनि केही गर्न सक्दैनौँ भने हामी जिन्दगी चाहिँ नि गएर चाहिँ हजार पार्टीको कमाएर बस्छौँ।
है।
कुरो हामीलाई याद भइसक्यो।
हजुर हामी जे गरी हामी जिताउँछौँ। कृष्ण प्रसाद शर्माजीलाई, डिएसपीलाई हामी जे गरे पनि जिताएर छाड्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग युवा साथीहरू हुनुहुन्छ, निकै जोस जागरको साथ खटिराख्नुपर्छ गेटको लागि। शुभ नाम यहाँको?
भरत धमला।
भरत धमला।
हजुर,
तपाईँको शुभ नाम?
मेरो चन्देश्वर पण्डित।
चन्देश्वर पण्डित।
मेरो हजुर रामेखार पासमा नि सुर्ती विकासमा बस्ने मान्छे।
ल ल ल, तपाईँ बस्दै गर्नु। तपाईँहरू आराम हुनुहुन्छ?
एकदम एकदम आराम।
एकदम आराम हुनुहुन्छ। हाम्रो देशलाई आराम छ कि छैन?
हाम्रो देशलाई आराम छैन, छैन।
छैन।
हाम्रो देशलाई यदि आराम भएको भए अहिले हाम्रो युवा जमातहरू आफ्नो पेसा गरेर जीविकोपार्जन गर्नुपर्ने अवस्थामा यसरी देशको लागि, नेपाली जनताको हक हितको लागि हामी आवाज उठाएर यसरी सडकमा आउनु पर्दैन थियो होला। देशलाई अहिले आराम कुनै पनि हालतमा छैन भनेर चाहिँ मेरो व्यक्तिगत तर्क छ।
तर सत्ता र शक्तिमा रहेका राजनीतिक दल र पार्टीले चाहिँ, नेताले यो देशलाई सिङ्गापुर अमेरिका बनाउँछु होइन, रोजगारीको व्यवस्था गर्छु अनि शिक्षा स्वास्थ्यहरू फ्री गराउँछु भन्थे।
शिक्षा स्वास्थ्यहरू त फ्री छ नि। अब पहुँच भएको आधारमा चाहिँ जो धनी व्यक्तिहरू छ उनीहरूले चाहिँ आफ्नो छोराहरूलाई चाहिँ छात्रवृत्ति दिएर चाहिँ विदेश लगायत देशमा पनि तपाईँको एकदम हायर लेभलको एजुकेसनहरूमा, हायर लेभलको बोर्डिङहरूमा चाहिँ पढाइरहेको छन्। अब हामी गरिब जनताहरू चाहिँ अहिले सामान्यतया स्कुलको एउटा
एकछिन एकछिन त्यो कस अनि अरू के के गराए यिनीहरूले?
अरू के के
छात्रवृत्ति त तपाईँको त्यसको केही छ
छात्रवृत्ति भन्दा पनि अहिले के छ भने हामी जस्तो मध्यमवर्गीय परिवारले चाहिँ आफ्नो सन्तानहरूलाई चाहिँ तपाईँको गाउँमा भएका कुनै पनि एउटा इङ्ग्लिस मिडियम स्कुलमा पढाउन सक्ने अवस्था पनि रहेन। हेर्नुहोस्, त्यो बाहेक पनि अहिले हामी यो हरियोन नगरपालिकाको 11वटा वडाको चाहिँ मुटु, हामी यो बस्ने ठाउँ हरियोन 11 भन्ने ठाउँ हो। नगरपालिकाको तपाईँको चाहिँ प्रमुख कार्यालय रहेको प्लस यो नगरपालिकाको सदरमुकाम जस्तै यो ठाउँमा अहिले एउटा सरकारी हस्पिटल पनि छैन, एउटा सरकारी विद्यालय पनि छैन। अब यो अवस्थामा हामीले चाहिँ हाम्रा छोरीछोरी पढाउने कहाँ भन्दा बाध्य भएर हामीले चाहिँ महँगो शुल्क लिने निजी विद्यालयहरूमा पढाइरहेका छौँ। अब हामी जस्तो एउटा मध्यमवर्गीय परिवारले त जेनतेन पढौला नै। अब जो
भनेपछि तपाईँले भने जसै गरी जे बाचा उनीहरूले गरेको थिए त्यो गरेनन्,
त्यो कागजी रूपमा मात्र सीमित भयो, व्यवहारमा लागू भएन, लागू भएन।
लागू भएन। पहुँच भएका नेता र सत्ता र शक्तिमा रहेका पहुँच भएका व्यक्तिहरूको लागि चाहिँ भयो, गरिब दिनदेखिलाई भएन।
पहुँच भएका भन्दा पनि पहुँच भएका व्यक्तिहरूको जसले चाहिँ फरिया समातेर सुरुवालको नारा समातेर जो हिँडे नि उनीहरूले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ यथेष्ट रूपमा चाहिँ उकासेकै छन्। त्यो बाहेक हामी जस्तो आफ्नो रोजगारी गरेर खाने व्यक्तिहरू चाहिँ अहिलेसम्म दबिएरै बसेको अवस्था छ।
त्यसैले वैकल्पिक शक्तिलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढ्नुभयो युवाहरू।
एकदम एकदम। अब हामी युवाहरू पनि अहिले राजनीतिमा अलिकति चेतना लिएर अगाडि बढेनौँ भनेदेखि हामी यसै गरी दबिएर नै बस्ने हो होइन। अब तपाईँको 70 वर्ष 80 वर्ष पुगेका बुढाहरू सदनमा बसेर उफ्रेर चिच्याएर नेपाली जनताहरूलाई रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ आमूल परिवर्तन गर्छौँ भन्ने कुराहरू चाहिँ यो कागजी रूपमा एउटा खाका मात्र बनाएर राखेको अवस्था छ।
के गर्छ सर्लाहीले? केही नयाँ वैकल्पिक शक्तिलाई उदय गराउँछ यसपालि?
सर्लाही भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा गढ हो। स्वर्गीय सूर्यबहादुर थापाको कालदेखि नै यो सर्लाहीमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा गढ गाडेर बसेको ठाउँ हो यो। यहाँबाट पक्कै नै हामीले सोचे अनुसारको विजय प्राप्त गर्नेछौँ एकदम चुनावबाट नि।
विजय प्राप्त चुनावबाट। आउने चुनावमा तपाईँहरू कसलाई जिताउँदै हुनुहुन्छ यो क्षेत्रबाट?
अब हामी त गत चुनाव पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार नै थियौँ र अहिले त अवश्य पनि अब हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक हामीसँग अर्को विकल्प नै छैन।
को हुनुहुन्छ यहाँको उम्मेदवार अहिले?
उम्मेदवार हाम्रो कृष्ण प्रसाद शर्मा पन्थी,
पूर्व डिएसपी साहब।
पूर्व डिएसपी साहब। पूर्व डिएसपी साहब भन्दा पनि उहाँलाई चाहिँ म दण्डनायक भनेर नि चिन्छु।
ए दण्डनायक।
उहाँसँग दण्डनायक, उहाँसँग चाहिँ मोटामोटी मेरो 10 वर्ष अगाडिदेखिको सङ्गत छ। व्यक्तिगत रूपमा पनि उहाँसँग राम्रो।
के आधारमा दण्डनायक भन्नुभयो उहाँलाई?
उहाँले कुनै पनि कुरा यदि सहीलाई सही र गलतलाई गलत भनेर छुट्याउनु पऱ्यो भने उहाँभन्दा माथिको कसैको पनि उहाँले चाहिँ त्यो आज्ञा पर्खिने, अर्डर पर्खिने त्यो उहाँमा त्यो चलन छैन। उहाँले अन the spot त्यसको फैसला गरिदिनु।
त्यो चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
अब उहाँको र मेरो सम्बन्ध भनेको चाहिँ तपाईँको 10 मिटर वरपरको सम्बन्ध हो।
अनि सम्बन्ध भएर वर्णन गर्नुभयो कि उहाँको कामबाट?
उहाँको कामबाट भन्नुहुन्छ भनेदेखि आजभन्दा 10 वर्ष अगाडि हरियोन इलाका प्रहरी कार्यालय मेरो घर अगाडि थियो। हरेक दिन जसो दसौँ बिसौँजना पत्रकारहरूको मातहतमा चाहिँ उहाँले चाहिँ गाँजाको गाडी होइन, अनि नेपालमा सबभन्दा बढी रक्त के अरे यो काठहरू समाएको यो सारनाथ जङ्गलको रक्तचन्दन होइन, त्यो चाहिँ तपाईँको एउटा गिरोहले चाहिँ
रक्त चन्दनहरू भन्नु न, काम कसरी सठिकमा भन्नुहोस्।
काम सटिक उहाँको कामहरू त हेर्नुहोस्। अहिले मैले तपाईँलाई 2 मिनटमा चाहिँ यसरी यहाँ वर्णन गराउन सक्दिनँ।
त्यति धेरै काम गर्नुभएको छ
उहाँको काम म मात्र नभएर हरिणमा बस्ने तपाईँले जो कोहीलाई सोध्नुहोस्, कामको लागि उहाँ कुन हिसाबले काम गर्नुभएको थियो र अहिलेको अवस्था हेर्नुहोस् होइन, त्यो आफैले मूल्याङ्कन गर्ने कुरा हो।
भनेपछि यो आधारमा चाहिँ सर्लाही क्षेत्र नम्बर 3 ले कृष्ण शर्मा पन्थीलाई जिताएर पठाउँछ,
अवश्य यसमा कुनै दुई मात्रै छैन, जित्नुहुन्छ उहाँले।
जित्नुहुन्छ। हामीसँग अर्को एकजना भाइ हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ कृष्ण प्रसाद शर्मा पन्थीलाई?
हजुर, म राम्ररी चिन्छु। उहाँ देवी प्रसाद आचार्यको ज्वाइँ हुनुहुन्छ नवलपुरको होइन, र उहाँ निकै नै राम्रो मान्छे हो होइन।
हजुर
खास चाहिँ भन्न पर्दाखेरि उहाँले आफ्नो चाहिँ प्रहरीको कार्यकालमा होइन, म पनि केही वर्ष अगाडि म पनि कुक थिएँ, प्रहरीकै कुक हो।
हजुर
अनि र उहाँको काम र उहाँको निर्णयहरू धेरै अति नै राम्रो र मान्छेहरू दुई नम्बरी घुसपेठियाहरू उहाँ देख्ने बित्तिकै भाग्ने के, नाम सुन्ने बित्तिकै त्यो दादा टोले दादाहरू हुन्छ नि, नाम सुन्ने बित्तिकै भाग्ने भाग्ने डरले।
भाग्ने भने अर्थ दबङ प्रहरी हुनुहुँदो रहेछ
एकदम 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 यो 100% स्योर कुरा हो, यो 100% स्योर कुरा।
100%।
जस्तै म पनि हुँ र हामी त राष्ट्र र राष्ट्रको हितको लागि काम गर्छौँ। हामीलाई चाहिएको नेपालमा राजा हो। म
तराईको जनताले यसपालि राजालाई फिर्ता ल्याउँछ, देश बचाउँछ।
तराईको मात्रै नभनिकन जुन मेरो वार्ता दिल्लीमा भएको थियो, एकछिन है एकछिन, मेरो जुन वार्ता दिल्लीमा भएको थियो, जुन टाटा मोटर्सको ताज होटेलमा मेरो वार्ता भएको थियो, क्लियरजेस होटलमा वार्ता भएको थियो होइन, मेरो वार्ता भएको कारणले चाहिँ दिल्ली र बिहार, युपी लगायत भारतका अन्य प्रान्तबाट पनि के आवाज आयो भन्दाखेरि नेपालमा चाहिँ राजा चाहिन्छ, राजाको धेरै आवश्यकता छ।
बिस्तारै इसारा जानुहोस् न, अघिदेखि हल्ला गरिरहनु भएको छ। अनि नेपालमा राजा चाहिने आवाज चाहिँ भारतमा किन आउनु पर्यो, नेपालमा आउनु पर्यो नि।
भारतीय सञ्चार माध्यमले के रुचाएको भन्दाखेरि विश्वको सबभन्दा शक्तिशाली देश नेपाल हो र नेपालमा राजा थियो, त्यसलाई पहिला चाहिँ घुसपेट गरेर यताउति गरेर यो चाहिँ अनेकै पार्टी जुन ओल्डको पार्टीहरू हुन्छ नि, तिनीहरूले चाहिँ राजाको अब केही पनि नचल्न दिने शासन भनेर उनीहरूले चाहिँ आफ्नो शासन हातमा लिन खोजेर चाहिँ राजाको त्यतिखेर चाहिँ राजदरबार हत्याकाण्ड गरिदियो भनौँ न होइन। अनि त्यहाँपछिबाट ज्ञानेन्द्र सरकार जब आउनुभयो त ज्ञानेन्द्र सरकारको बेलामा चाहिँ द्वन्द्वकाल बढी थियो के,
मैले त्यति लामो कहानी नभन्नुहोस्। तराईका जनताले राजा फर्काउनलाई के साथ दिन्छन्?
एकदम एकदम फुल साथ छ, राजतन्त्र आवश्यक छ।
साथ दिन्छन्। तपाईँहरू साथ दिनुहुन्छ?
म त पुरै पुरै फुल फुल।
हस्, धेरै धेरै धन्यवाद। प्रथम बुवा नमस्कार,
नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? देशलाई आराम छ कि छैन?
देशलाई आराम छैन, देश त खतम छ नि, जम्मै व्यापारीको व्यापार गरेर खाइसक्यो देश त, व्यापार गरिसक्यो देश त।
छैन। व्यापार गरेर खाइसके। कसले यसरी व्यापार गरे देशलाई?
नेताहरू अहिलेका नेता भनौँ न, अहिले सरकार चलाउने नेताहरूले बेचिसक्यो देश, बेचिसक्यो।
बेचिसके।
अब त्यो विदेशीले आएर
त्यही पनि त यस्तो जोस जागर साथ खटिँदै हुनुहुन्छ, यो बेचेको देशलाई बचाउनलाई हो
हामी त देश कसरी तै बच्छ कि भनेर लागि चाहिँ परेका छौँ,
लागि पर्नु भएको छ। कसले बचाउन सक्ला यो देश? अब
यो देश बचाउन सक्यो भने, अब बहुमत ल्याउन सक्यो भने हाम्रो राप्रपा पार्टीले बचाउन सक्छ कि भन्ने आशा छ। किनभने पहिले
राप्रपा पार्टी त पहिले थियो नि त, कमल थापा थिए, उनले पनि उनीहरूसँग साझेदारी गरे, अनि अरूहरूले पनि गरे।
होइन,
अहिले चाहिँ किन राप्रपा भन्नु पर्यो?
अहिले राप्रपा बन्नु किनभने ऊ पनि उसैसँग दलाली गर्न थाल्यो पार्टीहरू उनीहरूसँगै, कमल थापा, र त्यस कारणले भतभङ्ग पार्टी।
कमल थापा
अब अहिले राजेन्द्र लिङ्गदेन आउनु भएको छ, अहिले अब केही हुन्छ कि देशको केही उज्यालो हुन्छ कि भन्ने आशा छ, आशा।
आशा छ। राजेन्द्र लिङ्गदेनमा त्यो इमान्दारिता देख्नु भएको छ
त्यो हामीले अहिलेसम्म चाहिँ उहाँको ठुलो इमान्दारिता छ।
यो क्षेत्रमा? अहिले यो तडक झडक सायद आज राजेन्द्र लिङ्गदेनजी आउँदै हुनुहुन्छ, अनि चुनावी माहौल पनि तताउनलाई होला सायद तपाईँहरूको कार्यक्रम।
हजुर, होइन,
यो क्षेत्रमा कसलाई जिताएर पठाउनुहुन्छ राप्रपाबाट?
हामीले यो क्षेत्रबाट अहिले हामीले यो क्षेत्रबाट नाउँ पनि पठाएका छौँ हाम्रा शर्माजीलाई, कृष्णप्रसाद शर्माजीको भरिसके उहाँलाई हामी जिताउन सक्छौँ भन्ने हामीले एउटा अठोट गरेका छौँ, आशा लिएका छौँ।
कृष्ण शर्मा पन्थी। हजुर, आशा लिनुभएको छ। हस्, धेरै धेरै धन्यवाद। बुवा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु
के राष्ट्रिय झन्डा, हलोको झन्डा, के विशेष कार्यक्रम छ आज?
बाबु। हाम्रो यहाँ भारी आमसभा हुँदैछ।
भारी आमसभा हुँदैछ?
हजुर,
भारी आमसभा
भारी आमसभा हुँदैछ हाम्रो यहाँ।
कसको नेतृत्वमा के हुँदैछ यो
अब भनौँ न यहीँको भूपू प्रधान पञ्च चुडोबारजीको नेतृत्वमा यहाँ भइराखेको छ।
भइरहेछ?
हजुर,
को आउँदै हुनुहुन्छ तपाईँको आमसभामा?
हाम्रो आमसभामा चाहिँ तपाईँको चाहिँ नि हाम्रो लिङ्गेलजी आउँदै हुनुहुन्छ, राजेन्द्र लिङ्गेलजी।
राजेन्द्र लिङ्गदेनजी।
तपाईँहरू राजेन्द्र लिङ्गदेनलाई स्वागत गर्नु उत्सुक हुनुहुन्छ एकदम
हामीले पहिल्यै उहाँलाई अध्यक्ष ग्रहण गरेछ मत दिएर।
मत दिएर।
हजुर।
कस्तो मान्छे हुनुहुन्छ राजेन्द्र लिङ्गदेन?
अब अहिलेसम्म हामी एउटा विश्वासको भरमा बाँच्नुपर्ने हो, राम्रो गौरव मानेका छौँ, राम्रो मानेका छौँ राष्ट्रको लागि।
ए, राम्रो मान्नु भएको छ राष्ट्रको लागि राजेन्द्र लिङ्गदेनलाई।
हजुर हजुर।
तपाईँको शुभ नाम के?
मोहन प्रसाद धमला।
मोहन प्रसाद धमलाले बाहुनको छोराले राजेन्द्र लिङ्गदेन यो लिम्बूको छोरालाई किन समर्थन गर्यो?
ए हजुर, सद्धर्म छ भने चाहिँ नि तपाईँको त्यो लिङ्गेल जाति राई जातिमै सद्धर्म अलिक बढी छ,
ए, सद्धर्म भनेको राई लिम्बू जनजातिमै बढी छ बाहुनहरूभन्दा,
उनीहरूमै बढी छ, जनजातिमै बढी छ। होइन, छन त सबै छ, तर विशेष बढी उसैमा छ।
उसैमा छ, राजेन्द्र लिङ्गदेनमा छ।
हजुर हजुर।
बाँकी बाहुन क्षेत्रले त फेरि गाली गर्ला नि तपाईँलाई।
म पनि त बाहुन हो नि, म बन्धु बान्धवलाई चाहिँ असर परेर चाहिँ म बाहुनले बाहुनलाई गाली गर्छु त, ती त्यस्तै हुने हेरिसक्छु।
भने जस्तो राजेन्द्र लिङ्गदेन एउटा असल व्यक्तित्व भएको हुनाले वैदिक सनातन हिन्दू अधिराज्य ल्याउँछु, राज संस्था स्थापना गर्छु भनेको हुनाले वा उहाँको इमान्दारिता देखेर तपाईँहरूले साथ गर्यो।
हजुर, समर्थन गरेको, उसको इमान देखेर समर्थन गरेको।
के त नेपाली जनताले अब राजेन्द्र लिङ्गदेनलाई जनजातिको छोरो लिम्बूको छोरालाई अब प्रधानमन्त्री बनाउनु पर्छ?
बनाउँदा बेस हुन्छ, अनि मात्रै राष्ट्रको केही माया हुन्छ कि भन्ने आशा छ। त्यागी छ ऊ। ए हजुर, सद्धर्म छ भने चाहिँ नि तपाईँको त्यो लिङ्गेल जाति राई जातिमै सद्धर्म अलिक बढी छ,
ए, सद्धर्म भनेको राई लिम्बू जनजातिमै बढी छ बाहुनहरूभन्दा,
उनीहरूमै बढी छ, जनजातिमै बढी छ। होइन, छन त सबै छ, तर विशेष बढी उसैमा छ।
उसैमा छ, राजेन्द्र लिङ्गदेनमा छ।
हजुर हजुर। त्यो भोजियो। अब यहाँ चाहिँ नि केही कृष्णको अवतार चाहिँ 24वटा अवतारमा एक दुईवटा अवतार पलायन गर्छ राजेन्द्र लिङ्गदेनले भन्ने हामीलाई त्यो विश्वास छ। हामी त्यसमा आत्मसात गरेका छौँ। जहाँबाट हुन्छ हामी एउटा अवतारको 24वटा अवतारमा चाहिँ नि यसले अवतार हाम्रो देखाइदिन्छ, हाम्रो राष्ट्र हिन्दू राष्ट्र चाहिँ देशमा भन्ने कुरो गौरव दिई आशा छ। जय होस्।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार बाबु,
निकै फुर्तीको साथ यो गर्मीमा यो राष्ट्रिय झन्डाहरू यो गेटहरू बनाउँदै हुनुहुन्छ। कसलाई स्वागत गर्ने तर्खरमा हुनुहुन्छ?
हामी यो राजेन्द्र लिङ्गदेनलाई गर्न खोजिया हो।
राजेन्द्र लिङ्गदेन।
हजुर,
राजेन्द्र लिङ्गदेनलाई नै किन स्वागत गर्ने तपाईँहरूले?
हामीहरूको म पनि एउटा बाहुन हो।
हजुर
बाहुनले देश खायो, सबै पार्टीमा बाहुन छन्।
हजुर
हामीले जनजातिले गर्छ भनेर हामी त्यसमा अधिवेशन पनि हामीले मर्यादै गरेर उहाँलाई हामीले विजय जुलुस विजय गरेर आएका छौँ।
हजुर हजुर
उहाँलाई नै सम्मान गर्नको लागि हामीले यो स्वागतम कार्यक्रम गरिरहेछौँ। र आज सर्लाही जिल्लाको जुन तपाईँको यसमा के छ भने आज उहाँलाई हामीले सम्मान गर्छौँ।
हजुर,
हाम्रो सर्लाही जिल्ला को उहाँ आएर आमसभा गरिदिनुहुन्छ भन्ने विश्वासमा हामी खटिरहेका छौँ।
खटिरहेको छ।
हजुर,
सर्लाही जिल्लाले आगामी निर्वाचनमा राजेन्द्र लिङ्गदेनलाई जिताउँछ?
जिताउँछ, विश्वास गर्नुहोस्, जिताउँछ, अवश्य विश्वास गर्नुहोस्। उहाँ प्रधानमन्त्री उहाँ तुरुन्तै हुनुहुन्छ, हुनेवाला हुनुहुन्छ।
किन बनाउनु पर्यो राजेन्द्र लिङ्गदेनलाई नै किन प्रधानमन्त्री बनाउनु पर्यो?
होइन, उहाँमा केही छ, नेपालको माया छ भनेदेखि राजेन्द्र लिङ्गदेनलाई नै माया छ। हाम्रो छेत्री बाहुन अरू अहिले अरूमा कसैमा पनि माया हामीले देखेनौँ,
कसैलाई देख्नु भएन।
हामीले चाहिँ।
केपी शर्मा पूर्व डिएस साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
तपाईँ चुनाव अगाडि नै तिलक लाउनु भएको जस्तो यहाँ पाइयो, जोस जागर देखेर। वृद्धदेखि बालकसम्मले चाहिँ यो कुनै विकल्पै छैन, काङ्ग्रेस एमाले माओवादीसम्मले निसन्देह कुनै सङ्कोच नगरी केपी शर्मालाई भोट हाल्छन्। उहाँको योगदान धेरै रहेको छ यो क्षेत्रमा भन्ने यहाँ फिल्ड रिपोर्टबाट थाहा पाइयो। कतिको उत्साहित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धन्यवाद मनोजजी। अब मैले विगतमा यो ठाउँको लागि अब के गरेँ के गरिनँ भन्दा आफै प्रशंसा नगरौँ। यो अल अफ सर्टेन आएको अवस्था हो। अब बुवाहरूले चाहिँ अब ल चाहिँ आउनु पऱ्यो उठ्नु पऱ्यो भन्ने खालको कुराहरू गर्नुभयो। ठिकै छ, अब जनचाहना छ भने एकपटक चाहिँ हेरौँ त। त्यो बेलामा शान्ति सुरक्षा अमन चयनका कुराहरू, अराजकता अशान्तिका कुराहरू धेरै अक्रान्त अवस्थामा थियो यो जिल्ला, समग्र जिल्ला नै। अब त्यतिखेर चाहिँ नि मैले आफ्नो तर्फबाट गर्नुपर्ने दायित्व चाहिँ निर्वाह राम्रो गरे जस्तो लाग्छ। त्यो हिसाबले
तपाईँलाई यो क्षेत्रका युवाहरूले अनि समाजसेवीहरूले चाहिँ दबङ पुलिस अफिसर भनेर भन्दो रहेछन्, दण्डनायक रे हो तपाईँको नाम त, दण्डनायक रहेछ यहाँ।
आफूले आफ्नो प्रशंसा गर्नु त राम्रो हुँदैन। अब बुवाहरूले अब त युवाहरूले भनौँ जुन सम्मान गर्नुभएको छ।
रेखा थापाको यो काली भन्ने फिल्म यो दण्डनायक तपाईँकै उसमा जीवनीमा बनेको हो क्या हो?
अब एउटा फिल्म बनाउने त्यो बेला चाहिँ नि आएको टिम त अब थियो त होइन, मसँग चाहिँ कुराकानी त भएको थियो, अब कसरी बन्यो त्यतातिर नजाउँ होइन। अब त्यही हो, यहाँ यो धरतीको चाहिँ मेरो सम्बन्ध धेरै कर्मक्षेत्रबाट गाँसिएको छ र म यहाँको बासिन्दा पनि भएको नाताले
तपाईँलाई विश्वास छ यहाँका जनताले जसरी भन्नुभएको छ त्यसरी जिताउनुहुन्छ भन्ने?
अब के छ भन्दाखेरि अब जिताउनुहुन्छ जिताउनै पर्छ भन्नुभन्दा पनि अब यहाँ के छ भन्दा यो ठाउँको विकास भएन। यो ठाउँमा जति विकास हुनुपर्ने थियो, जननागरिक सुविधा पाउनु पर्थ्यो, स्वास्थ्य, शिक्षा होइन, अब रोजगारीका कुराहरू, अब तपाईँको चाहिँ मल बिउ बिजनका कुराहरू होइन, यसै गरी चाहिँ यहाँ उखु मिल छ होइन, चिनी मिल छ, त्यसलाई पनि विस्थापित गर्ने कुराहरू, किसानले चाहिँ करोडौँ चाहिँ पैसाहरू नपाएको कुराहरू न्यायसङ्गत रूपमा कुनै पनि प्रतिनिधिले प्रस्तुत गर्न सकेन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि एकपटक शान्ति सुरक्षाको चाहिँ अभियानमा मैले एउटा उहाँहरूकै चाहिँ आशीर्वादले सफल भएको हुँदा अब यो ठाउँको लागि विकास, उन्नति, समृद्धि ल्याएर चाहिँ के भन्दा हाम्रो धर्म, संस्कृति, परम्परा, पहिचान, इतिहासलाई सम्मान गरेर यो ठाउँलाई चाहिँ एउटा के भन्दा अब्बल एउटा क्षेत्रको रूपमा, अब्बल जिल्लाको रूपमा स्थापित गरेर चाहिँ के भन्दाखेरि यो देशकै एउटा नमुना क्षेत्रको रूपमा विकास गर्ने प्रतिबद्धता मैले लिएको छु। अब यसमा के त भन्दा अब मैले भन्नुपर्दा विगतमा चाहिँ नि मासु खुवाएर, रक्सी खुवाएर होइन, एक छाक चाहिँ के भन्दा भात मासुमा चाहिँ आफ्नो जुन स्वाभिमान बेच्ने काम चाहिँ नगरौँ, एकपटक मौका दिउँ र तपाईँले चाहिँ मौका दिएकोलाई मैले कहिले पनि गद्दारी गर्ने छैन। यो ठाउँलाई स्वर्ग बनाउने प्रतिबद्धता र प्रण यो माटोको साथी राखेर गर्ने प्रतिबद्धता जाहेर गरेको छु। यसमा उहाँले भोट दिनु नदिनु भन्ने आफ्नो विवेकको कुरा हो। उहाँहरूले कुन रूपमा चाहिँ नि अब विश्लेषण गर्नुभएको छ तर समग्र रूपमा यो जिल्लाले मैले चाहिँ के भन्दा तत्कालीन हाम्रा श्रद्धेय भनौँ कमान्डरको निर्देशनमा यो जिल्लालाई मैले कमान्ड गरेँ हो। अब तपाईँले भन्नुहुन्छ भने यो परवानीपुरमा 2 अरबको चाहिँ 52वटा वनमा चाहिँ तपाईँको के भन्दा डिएफओले चाहिँ दोहन गरेर चाहिँ तपाईँको चाहिँ 2 अरबभन्दा बढ्ता खैर काठहरू चाहिँ गरेका कुराहरू थिए। हामीले त्यो 16-17 सदस्य जेल जायौँ।
त्यसमा तपाईँको
अब तपाईँले भन्नुहुन्छ भने अब यहाँ अराजक, अशान्ति, अब वन दोहन, अब यो ड्रग्स होइन, यो विभिन्न खालको चाहिँ गतिविधि थियो।
त्यो बेलामा तपाईँले सबै नियन्त्रण गर्नुभयो, गराउनु,
त्यो गतिविधिलाई अब मैले चाहिँ जनसमर्थन र साथबाट मैले उहाँहरूको चाहिँ एउटा म्यान्डेट लिएँ। मैले यो म काम गर्छु, तपाईँहरूले चाहिँ मान्यता छ कि छैन भनेर उहाँले आदेश दिनुभयो, मैले चाहिँ काम गरेँ।
शान्ति कायम गराउन सफल हुनुभएको थियो त्यो बेला।
अब त्यो मैले के के गरेँ भन्दा त्यो गरेँ भनी साध्य पनि छैन, मैले आफ्नो प्रशंसा नगरौँ। एकपटक चाहिँ के भने यो ठाउँलाई, यो क्षेत्रलाई, यो जिल्लालाई एउटा अब्बल जिल्लाको रूपमा स्थापित गरेर यहाँको विकास, समृद्धि, कृषि होइन, युवा स्वरोजगार होइन, घाँस बाँस कपास यावत समस्याहरूले चाहिँ निष्पक्ष रूपमा चाहिँ अगाडि बढाउने मेरो लक्ष्य रहेको छ। त्यो एजेन्डा पनि हो। दोस्रो कुरो यहाँ के भन्दा माओवादी हुनु ठिक छ, काङ्ग्रेस हुनु ठिक छ, एमाले हुनु ठिक छ, जसपा हुनु ठिक छ, सबैलाई सम्मान छ। तर तपाईँहरूले एकपटक चाहिँ मत चाहिँ परिवर्तन गर्नुहोस्। यदि मत परिवर्तन गर्नु भएन भने देश रहँदैन, देश बेचिसके, उनीहरूको बखान नाम चाहिँ नल्याउँ।
त्यसको लागि हिम्मत गर्नुभयो तपाईँले।
हिम्मत त अझै पनि जुन जोस जाँगर छ त्यो कहिल्यै पनि कमी हुँदैन। यो ठाउँलाई मैले चाहिँ स्वर्ग बनाएर छोड्छु, यो धरतीको कसम। यदि मैले गल्ती गरेँ भने यहाँहरूकैलाई साथी राखेर भन्छु, त्यो हरिमनो पिपलको चौतारी छ, त्यहाँ झुन्डाइदिनु होला, तर मैले गद्दारी गर्दिनँ। एकपटक एउटा पार्टी र सिद्धान्तभन्दा माथि रहेर एकपटक मलाई मौका दिनुहोस् भन्ने तपाईँकै टेलिभिजनद्वारा मैले सबैमा भनौँ अनुरोध र अपिल पनि गर्दछु।
कृष्ण शर्मा सरलाई जितको लागि शुभकामना दिन्छु। यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँले भने जसै गरी तपाईँहरू जिताउनुहुन्छ,
अब प्रयास हाम्रो छ, अब प्रयास हामी गर्छौँ।
प्रयास छ। यदि जनताले राम्रो मान्छे छान्नु पर्यो भने केपी शर्मा पन्थीलाई छान्छ,
हामीले राम्रै भनेर उहाँलाई नै हामीले
जिताउनुहुन्छ?
हामी जिताउँछौँ। अहिले राम्रो भनेको होइन, हामीले आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि नि उहाँलाई एउटा यो ठाउँको चाहिँ नि एउटा नमुना र यतिको आत्मसात हाम्रो नेपाल धरती आमाको लागि यति आत्मसात गर्ने चाहिँ प्रशासनिक विभागमा हामीले भेटेको थिएन। त्यो मूल्याङ्कन गरेका छौँ केपी शर्मालाई।
ओहो, जिताउनुहुन्छ?
हजुर, जिताउँछ उहाँलाई हामीले, जिताउने नै
जिताउनुहुन्छ?
हामी प्रयासमा छौँ,
भनेर उठाएको
प्रयासमा छौँ, जिताउने प्रयासमा।
प्रयासमा छौँ।
जिताउनुहुन्छ केपी शर्मा देश साहबलाई?
खोइ जिताउने भनेर प्यारेस गरेछ, जसरी भए पनि।
सबैजनाले जिताउनुहुन्छ होइन त? सर्लाही जिल्लाबाट राप्रपाले आउने संसदीय निर्वाचनबाट एकजना प्रतिनिधि सर्लाही 3बाट पठाउँछ, पठाउँछ होइन त? ल भन्नुहोस्, जय नेपाल आमा, जय नेपाल आमा भन्नुहोस्। दर्शकवृन्द, हामी रिपोर्टिङकै क्रममा छौँ। हामीले यहाँ देखाउन चाहे, यहाँ गेट बनाइएको छ, भव्य स्वागत गेट बनाइएको छ र तपाईँको शीर्ष ठाउँमा चाहिँ राष्ट्रिय झन्डा राखिएको छ भने चारैतिर राष्ट्रिय झन्डालाई पहिलो प्राथमिकता दिएको छ। किनभने यो कृष्ण शर्मा पन्थीको तपाईँको निर्वाचन क्षेत्र पनि रहेछ र यहाँ राष्ट्रिय झन्डा राष्ट्रिय झन्डा चाहिँ लगाउने काम भइरहेछ। राष्ट्रिय झन्डामा गर्व लाग्छ तपाईँहरूलाई?
एकदम मजाले।
एकदम गर्व लाग्छ?
एकदम गर्व लाग्छ।
सर, राष्ट्रिय झन्डामा गर्व लाग्छ। यो कृष्ण शर्मा पन्थी जो डिएसपी साहब हुनुहुन्छ, उहाँ एक घर एक राष्ट्रिय झन्डा महाअभियानको संरक्षक पनि हुनुहुन्छ उहाँ है।
हो, त्यसै कारणले उहाँलाई हामीले यो क्षेत्रमा 3 नम्बर क्षेत्रमा जिताउने प्रयास पनि गर्छौँ, जिताउँछौँ पनि।
हरेक नेपाली घर, हरेक नेपाली घर हजुर
हाम्रो एकदम यसमा हो, एकदम हाम्रो यसमा ठोका छ, हामी सक्छौँ, एकबद्ध छौँ।
जिताउनुहुन्छ, जिताउनुहुन्छ। एकदम एकदम राम्रो छ, एकदम गर्वका साथ हामी छौँ। ल हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अब हामी फिल्ड रिपोर्टकै क्रममा हामीले जिताउनु पर्ने व्यक्तिहरू र भण्डाफोर अभियानहरूलाई निरन्तर जारी राख्नेछौँ। त्यसै क्रममा सर्लाही क्षेत्र नम्बर 3 को एउटा होइन, हामी 10वटा रिपोर्ट बनाउनेछौँ र त्यो रिपोर्ट जनताको आवाज जस्ताको त्यस्ता तपाईँहरूलाई पुर्याउने कार्यक्रम निरन्तर जारी राख्नेछौँ। तर आज यहाँको कार्यक्रममा चाहिँ पूर्व डिएसपी तपाईँको कृष्ण शर्मा पन्थीको निकै नै राम्रो अवस्था देखिएको छ र सबैले एक आवाजले चाहिँ उहाँलाई जिताउँछु र राजेन्द्र लिङ्गदेनलाई अब आगामी दिनमा प्रधानमन्त्री बनाउँछु भनेका छन्। जय नेपाल आमा।